7 दशक लामो सङ्घर्ष र बलिदान मार्फत नेपालको संविधान संविधान सभाबाट जारी भएको 3 वर्ष पुरा भएको छ। 2072 असोज 3 गते संविधान सभामा कायम रहेका 598 सदस्यमध्ये 507 जनाले नेपालको संविधानको पक्षमा र 25 जनाले विपक्षमा मतदान गरेपछि 2/3 बहुमतले नेपालको संविधान जारी भएको थियो।
मान्य सदस्यहरू, अब म सम्मान्य राष्ट्रपति महोदयलाई संविधान सभाबाट पारित संविधानको प्रतिमा संविधान सभा नियमावली 2070
असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान जारीसँगै संक्रमणकालीन राजनीतिक व्यवस्थाको अन्त्यका साथै मुलुकले आर्थिक समृद्धिको बाटोमा जाने प्रयत्न गरिरहेको छ।
सम्माननीय अध्यक्ष महोदय,
संविधान मार्फत नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख, धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य घोषणा गरिएको हो।
संविधान सभाबाट जनताका प्रतिनिधिले लोकतान्त्रिक अधिकार घोषणा गर्ने यो ऐतिहासिक अवसरमा कामना व्यक्त गर्दछु।
विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भाव प्रवर्धन गर्दै सबै प्रकारका विभेद अन्त्य गरी समानतामूलक समाजको निर्माण गर्ने सङ्कल्प संविधान मार्फत गरिएको छ।
अथक लोकतान्त्रिक आन्दोलन र दिगो शान्तिको पक्षमा
यसका साथै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिइएको छ।
यस अवसरमा लोकतान्त्रिक आन्दोलनका आदरणीय शहीद,
संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची छन्।
सहयात्री जनता
यही संविधान यतिबेला तीव्र कार्यान्वयनको चरणमा छ।
र जननायकहरूप्रति।
जुन गतिमा संविधान कार्यान्वयन भइरहेको छ यो सुखद पक्ष नै हो, किनभने हामीले तीनटा इलेक्सन सम्पन्न गरिसक्यौँ मुलुकभित्र।
संविधानले परिकल्पना गरे अनुसार नै 753 स्थानीय, 7वटा प्रदेश र एउटा सङ्घीय सरकार बनेका छन्। तिनै तहका सरकार मार्फत जनताले सेवा पाइरहेका छन्। 31वटा मौलिक हक कार्यान्वयनका लागि पनि कानुन बनिसकेका छन्। लामो सङ्घर्ष, 10 वर्षीय सशस्त्र विद्रोह अनि 2062-63 को जनआन्दोलनबाट प्राप्त संविधान अहिले क्रमशः कार्यान्वयनको चरणमा छ।
र सोसँग सम्बद्ध अन्य कार्यमा सहयोग पुर्याउने संविधान सभा अन्तर्गतका संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति।
तर जारी हुँदाका बखत नै संविधान सभा बहिष्कार गरेका मधेस केन्द्रित दलले यति बेला पनि चित्त बुझाउन सकेका छैनन्। हुन त एकपटक संविधान संशोधन गरिए पनि सरकारको समर्थन गरेका दलले नै यति बेला पनि संविधान संशोधनको मुद्दा प्रमुख रूपमा उठाइरहेका छन्। बालकृष्ण शर्मा, काठमाडौँ।